बाझापाटन 13मा अवस्थित सिँचाइ भवन। अहिले चाहिँ अर्ली मर्निङ चलिरहेको छ। यहाँ चाहिँ स्थानीय हाम्रो केही मान्छेहरू हुनुहुन्छ।
बाबु जाऊ क्या बाहिर जाऊ, यहाँ आएर कामै छैन।
मर्निङ भाइ, मर्निङ। सरकारी होला होइन?
सरकारी हो नि यो त, यो डराउनुको केही उपलब्धि केही पनि छैन क्या।
हो।
यो सबै मेरो पैसा हो क्या यो सबै।
यस्तो छ है, यो सबै भ्रष्ट नेताहरूको कारणले बेहोर्नु परेको यो क्षति एकदमै खतरा छ। सिँचाइ भवनको अवस्था यस्तो छ। अझै पनि आगोको राबहरू, धुवाको मुस्लोहरू यहाँ देखिन्छ। सिँचाइ भवन एउटा जनप्रतिनिधि एउटा माखा देख्दैन यहाँ। कुनै सरकारी प्रहरी प्रशासन केही देखिँदैन, सब लापत्ता छ, खुला छोडिदिएको छ। यो चाहिँ सिँचाइ भवन यस्तो छ। ओ सूर्य प्रसाद पौडेल लेखा अधिकृत, कहाँ कहाँ छौ महानुभावहरू, आफ्नो अफिसको सुरक्षा गर्न आउनु होला। यत्रो ध्वस्त छ यहाँ। यस्ता छन् यहाँ, ध्वस्त छ सिँचाइ कार्यालय, यस्तो छ हौ बाबा। कुनै न कुनै दिन यस्तो हुन्छ भन्ने आशंका चाहिँ थियो, तर कुन दिन हुन्छ भन्ने कुराहरू थाहा थिएन। जुन यहाँ देखिन सकिन्छ, ब्याट्री इन्भर्टरहरू जस्ता तस्तै छ यहाँ। वाउ, कस्तो लाग्दैछ यो दृश्यहरू देख्दा, कस्तो लाग्दैछ हजुरलाई?
होइन बाबु। हजुर, यो फालेको यो के यस्तो त गर्न नहुने हो के अरे क्यार्ने।
यो घटनाहरू अनि यो जुन भ्रष्टाचारीहरूलाई कुटेको पिटेको कस्तो लाग्छ हजुरलाई?
तिनीहरूलाई पनि ठिक होइन।
ठिक होइन? के गर्नु पर्थ्यो हजुरको विचारमा?
ठिक मेरो विचारले त सबै मिलेर है, सबै मिल्ने यस्तो यो अब यो कतिवटा यस्तो बनाएपछि बिगार्न कति एकैछिन हुन्छ, सपार्न कति गाह्रो भयो। अनि हामीलाई पनि चाहिने यो नि सबै होइन त, हामीलाई पनि वडा पनि हामीलाई चाहिएकै छ, यो पनि हामीलाई चाहिएकै छ। पानी घटाइदिए बढाइदिए अनि ठाउँ हो यो पनि। त्यस्तो लाग्छ हामीलाई, यस्तो नहोस् जस्तो लाग्छ।
क्षति नगरोस्, जुन जुन जसको गल्ती हो त्यसलाई मात्रै।
बर्बाद भयो यस्तो खेती नहोस्। त्यसलाई मात्र सजाइदिने,
हो, धन्यवाद।
त्यसलाई मात्र सजाइदिने भन्छ। हामीलाई यस्तो विधि गरेर यो कसले सोर्ने, यो कसले गर्ने, बर्बाद यो के अरे, ऊ डराइदियो ऊ रुँदैन, ऊ जति भत्काइदियो नि जब भत्काइदियो नि हुँदैन होइन त।
हो,
यो गरेर मान्छेले यस्तो गर्न त हुँदैन थियो क्या
ए अहिले दयनीय छ अवस्था यहाँको, होइन? दरुण छ।
बाबु। भर्न खान छैन, अब के गर्ने, जहाँ हो रित्तै।
हो, गाडी जलेको छ। यो चाहिँ बिहान बिहानको। हजुरहरू यहीँ बस्नुहुन्छ? कर्मचारी हो?
कस्तो भएको थियो, के भएको थियो हिजो?
यहाँ यति जोगाइदिनुहोस् हाम्रा लत्ता कपडा भनेर बल्ल बल्ल गरेर जोगाएको के अरे, गाडी यति ल्याएर जलाएको थियो सबै। अनि तिनीहरूलाई बल्ल बल्ल गरेर रोकेर अनि यतिसम्म हामीलाई चाहिँ
हजुरहरूलाई चाहिँ केही गर्नु भएन भौतिक रूपमा या अरू केही गर्नुभएको छैन?
हजुर हामीलाई चाहिँ केही भएको छैन।
सुरक्षित हुनुहुन्छ कर्मचारीको परिवारहरू?
हजुर हजुर, राति यहीँ कुरेर बस्यौँ के अरे हामी, अरू कर्मचारीहरू त जानुभयो, हामी चाहिँ कुरेर बस्यौँ यति।
अब केही छ कतै केही सम्पर्कहरू तपाईँहरूले गर्ने ठाउँमा सम्पर्कहरू भइरहेको छ
हजुर अब गर्नुभयो होला नि अब सरहरूले।
भनेपछि आएर त्यताको मात्रै जलायो, हजुरहरूलाई केही पनि गरेन,
यो त जलायो, यहाँ बाइकहरू स्कुटरहरू थियो, अनि यहाँ यति जोगाइदियो भनेर उतै लगेर जलायो नि, यति जोगाइदिनुहोस् भनेर
उतै लगेर जलायो कि सबै
मान्छेलाई चाहिँ केही गरेन र हजुरहरूको यो क्वार्टरमा नि केही गरेन।
मान्छेलाई केही यो क्वार्टर पनि केही नचलाइनुहोस् भनेर यतिसम्म आगो लागेर
बिन्ती गरेर अनि यति झन् जोगाउन त सफल भयौँ।
हो हो, ठिक भएछ यति कुरा।
नत्र यो पनि जो हाम्रा यी लत्ता कपडाहरू जम्मै जलाउनु लागेको थियो, त्यसमा पनि जोगाइदिनुहोस् भनेर उता हाकिम साहबको रुमहरू त जम्मै जल्यो, तर हामी साना साना कर्मचारीको यति जोगाइदिनु।
यहाँको मेन हाकिमको नाम के हो नि?
रमेश राज शर्मा
रमेश राज
ए, उनीहरू चाहिँ अहिले यहाँ छैन।
अहिले भर्खरसम्म हुनुहुन्थ्यो हाकिम साहब, अहिले यहाँको त बाहिर हुनुहुन्छ।
हजुर शुभ नाम बहिनी दिदी?
मेरो जुना गौतम।
कस्तो है, नरमाइलो लागिरहेछ होला होइन, दुःख छ नि।
हजुर हामी ड्राइभरको परिवार हो म।
ए हजुर श्रीमान कहाँ हुनुहुन्छ अहिले?
यही गाडी चलाउनुहुन्थ्यो, यही गाडी,
यहीँ छ कता छ
ए, सुरक्षित हुनुहुन्छ उहाँ चाहिँ,
हजुर हजुर यही गाडी चलाउनुहुन्थ्यो मेरो बुढाले।
सही सलामत छ उहाँ चाहिँ, धेरै राम्रो।
हजुर
हजुरहरू मात्रै हो कि अरू पनि छ यहाँ?
अरूहरू बाहिर जानुभयो उता बस्ने सरहरू।
हिजो त्यस्तो भयो के अरे, उता इन्जिनियर सरहरू बाहिर जानुभयो।
ए ल ल दिदीहरू, अब हजुरहरू राम्रोसँग सुरक्षित बस्नुहोस्, फेरि आउन सक्छ ती होइन आन्दोलनकारीहरू, राम्रोसँग बस्नुहोस्।
हजुर हजुर हाम्रो चाहिँ यति लत्ता कपडाहरू मात्रै जोगाइदियो भनेर जोगाइदिए के अरे, यति अब फेरि आएर अब हाने त के गर्ने हो।
ए होइन, हान्दैन अब, त्यो बुझ्ने कोही त बुझ्ने नै छन्, नबुझ्नेहरूले अलिकति उच्छृङ्खलाहरू गरेका देखिन्छ।
हजुर हजुर हजुर
ल सुरक्षित रहनु है दिदी। ल ल धन्यवाद। पुलिसहरूलाई केही खबर गर्नुभएको थियो कि?
पुलिसहरूलाई त खबर अब हिजै गरियो के अरे, कोही पुलिस नै आउनु भएन यहाँ यति बेला,
थाहै छैन सर हामीलाई।
एकचोटि पनि आएन?
एकचोटि नै आउनु भएन।
के कसो के हुँदैछ भन्ने कुरो केही जानकारी लिन आएन? हस् त, राम्रो रहोस् हजुरहरूको है।
हजुर हजुर यही गाडी चलाउनु त मेरो बुढाले।
यही गाडी हो हजुरको श्रीमान?
हजुर म ड्राइभरको फ्यामिली हो, यो ड्राइभरको फ्यामिलीमा बस्थ्यौँ हामी, हेर्न
ए केही बाँकी राखेन।
केही बाँकी छैन अब, सब जल्यो।
ल ल,
यति तिनको क्वार्टरसम्म जोगाइदिनुहोस् भनेर यहीँ जलाउन मैले बिन्ती गरेर यहीँ रोएर बसेर यतिसम्म जोगाइदिनु भयो।
त्यति चाहिँ धर्म गरिदिएछ उनीहरूले, केही नगर। ओहो ल दिदी, ल धन्यवाद, राम्रो होस्।